कोही पनि धनीको छोराछोरी छैनौँ। हाम्रा आमा बाबा सबैजना कमानमा काम गर्नुहुन्छ। यदि खेलकुद गर्न
एकदमै जरुरी छ, किनभने अहिले विभिन्न क्षेत्रहरूमा विद्यार्थीहरूले अघि बढ्ने एउटा मौका पाएर नै
सिटी नबजाइदिने, यसको सट्टा उहाँहरूले के प्रस्तुत
सिक्किममा बाढी आएको थियो, के तपाईँलाई याद छ मेरो विपक्षीको मित्र? त्यहाँ कतिजना सैनिकहरूको मृत्यु भएको थियो, के तपाईँलाई याद छ कतिजना?
दर्शकवृन्द, म महिमा शाह हजुरहरूलाई लोहागढ टाइम्सको युट्युब च्यानलमा स्वागत गर्दछु। हेर्नुहोस् आजको ताजा खबर।
Attention please, the stage. सम्पूर्ण विद्यार्थीहरूलाई क्ल्यापिङ गरिदिने। Thank you students and thank you all the teachers for your presence. Now we are going to start today.
तपाईँ देख्न सक्नुहुँदैछ के यो क्रियाकलापले गर्दाखेरि तपाईँ चरित्र निर्माण गर्न सक्नुहुन्छ महोदय? मेरो विपक्षी मित्रले भन्नुभयो कि हामीले अहिले
आवश्यकता छ पक्षमा आफ्नो तर्क प्रस्तुत गर्न लागिरहेकी छु। सभाध्यक्ष महोदय, अतिरिक्त क्रियाकलापको आवश्यकता एकदमै जरुरी छ, किनभने अहिले विभिन्न क्षेत्रहरूमा विद्यार्थीहरूले अघि बढ्ने एउटा मौका पाएर नै सङ्गीत, गायन, नृत्य र खेलकुदद्वारा आफ्नो नाम रोसन गरिरहेका छन्। त्यसैले उनीहरूले धन पनि कमाएर आफ्नो आर्थिक आवश्यकता पुरा गरेका छन्। विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलापको महत्त्व बुझ्नका लागि विद्यार्थी जीवन के हो पहिला त्यही भन्छु म। र आज हामीले गर्ने अतिरिक्त क्रियाकलापहरू जस्तो कि आज म हजुरहरूको सामने गइरहेकी छु। विद्यार्थी जीवन मङ्सिरको त्यो कलिलो महिना हो जसमा रुख बनेर हामीलाई फल्न छ, फुल्न छ र सबै प्राणीहरूको निस्वार्थ बनी सेवा गर्न छ। कुनै बिरुवाको चिल्लो पात भनी जस्तो भयो। आज हामी जिल्ला हुन सकिन भने आफ्ना लागि मात्र होइन, परिवार, समाज र देशका लागि मात्र बोझ बनिन्छौँ र अन्त्यमा नफल्ने नफुल्ने रुख जस्ता हामी ढालिन्छौँ। व्यक्तिगत त्योहारमा, सामाजिक दृश्यहरूमा। त्यसो भए हामी के गर्न त व्यक्तिगत जीवनमा फल्न र फुल्नलाई? ती अतिरिक्त क्रियाकलापहरू जस्तो कि विभिन्न प्रकारका खेलकुदहरू, साङ्गीतिक कार्यक्रम, नृत्य कार्यक्रम र ती अतिरिक्त क्रियाकलापहरूले विद्यार्थी जीवनमा कसरी लाभहरू दिन्छ र अब सुरु गरौँ। खेलकुदहरूमा सबै खेलहरूको आफ्नो नियम हुन्छ र यी नियमहरूले हामीलाई एक अर्कामा प्रतिस्पर्धा गर्न सिकाउँछ। विजय भए अनुमितको पढ्न लिन सिकाउँछ भने पराजय भए आफ्ना कमी कमजोरी काम हेर्न सिकाउँछ। त्यसैले साङ्गीतिक कार्यक्रम, गीत सङ्गीतहरूले जे जो भए पनि एक अर्कालाई जोड्न सिकाउँछ। पेन्टिङ स्केटिङले नबोले पनि एउटा गहिरो सन्देश दिन्छ र यसले विद्यार्थीहरूलाई रचनात्मक बनाउँछ। खाना पकाएर सिलाइ बुनाइ गर्ने सिपहरूले हामीलाई यति सानो कुराको पनि कति ठुलो महत्त्व हुन्छ भनेर सिकाउँछ। त्यसर्थ यी क्रियाकलापहरूले हामीलाई विद्यार्थी जीवनदेखि नै स्वाभिमानी कुराहरू सिकाउँछ र आफ्नो लागि मात्र होइन।
पत्ता लगाएर बस्छ के आज हजुरहरू पत्ता लगाउनु भएछ कि लुगा लगाउनु मान्छेहरू पत्तामा लेख्ने, आज पत्तामा लेख्नुहुँदैछ, हजुरहरू केमा लेख्नुहुन्छ देख्नु भएको छैन नि। यो के को परिवर्तन हो? यो समयको परिवर्तन हो। हामी कुवाको भ्यागुता भएर बस्नु हुँदैन महोदय, हामीहरू कुवाको भ्यागुता भएर बस्नु हुँदैन। हामीले हाम्रो समाजलाई एउटा सही मार्ग देखाएर लाग्नुपर्छ र हामी पनि त्यसमा
दिँदै म अङ्किता सासाङकर आजको तर्क प्रतियोगिता विषय शैक्षिक क्षेत्रमा सामाजिक सञ्जालको आवश्यकता छ भन्ने पक्षमा म आफ्नो तर्क प्रस्तुत गर्न लागिरहेको छु। सामाजिक सञ्जाल जसको आवश्यकता छैन भन्ने यहाँ कुनै प्रश्नै छैन। अहिलेको समयमा सामाजिक सञ्जालले गर्दाखेरि हामी जस्तो विद्यार्थीहरूको लागि एकदमै महत्त्व भएको छ र सामाजिक सञ्जालद्वारा हामीले विभिन्न प्रकारको एप्सहरू भेट्दछौँ जसले गर्दाखेरि हामी जस्तो विद्यार्थीहरूको लागि एकदमै महत्त्व भएको छ। र त्यसमध्ये एउटा महत्त्व एप्स छ गुगल। त्यसको महत्त्व त हामीहरू सबैलाई थाहै छ र त्यसलाई अर्को सानो दुनियाँ पनि भनेर थाहा, त्यसलाई अर्को। हजुरहरू कुनै पनि सुन्दर दृश्यहरू देख्नुभयो भने के हजुरहरू आँखामा त्यसलाई राख्नुहुन्छ कि हजुरहरू फोटो खिच्नुहुन्छ? र त्यो नेपालमा के भयो अरे, यो टिकटक बनाउँदा बनाउँदै कुन चाहिँ लड्यो अरे, के त्यत्रो भिडमा गएर टिकटक बनाउनु के त्यो फोनले भनेको हो कि मान्छेले गरेको हो? फोनले भनेको हो कि मान्छेले गरेको हो? त्यो गल्ती फोनको हो कि मान्छेको? हजुरहरू छैन, एउटा विद्यार्थी भएर त हजुरलाई थाहा हुनुपर्छ कुनै कुरा कति।
जब तर्क प्रस्तुत गरिरहे।
हजुरहरूले सिटी नबजाइदिने, यसको सट्टा उहाँहरूले के प्रस्तुत गर्नुहुँदैछ, कुन चाहिँ विषयमा तर्क प्रस्तुत गर्नुभएको रहेको छ, ध्यानसँग सुन्ने हो। पुटुङ हाई स्कुलको एउटै लक्ष्य छ, कम्पिटिसनमा सम्पूर्ण विद्यार्थीहरूलाई हामी उपस्थित गर्न सक्दैनौँ।
भनेको अतिरिक्त क्रियाकलाप भनेको बाहिरको पुस्तकहरू अध्ययन गर्नु मात्र हो। हामी पाठ्यक्रममा सीमित भयो भने जीवनमा कुनै पनि उन्नति गर्न सकिँदैनौँ। पाठ्यक्रम मात्र नपढेर हामी कुनै पनि एक कविको कविता पढ्न सक्छौँ, कुनै पनि एक कथाकारको कथा पढ्न सक्छौँ, कुनै पनि एक उपन्यासकारको उपन्यास पढ्न सक्छौँ, कुनै पनि एक निबन्धकारको निबन्ध पढ्छौँ। तर त्यो निबन्धको लेखक र साहित्यकारको परिचय पढ्नु पनि जरुरी छ। त्यो निबन्ध कुन धारामा लेखेको छ, त्यो निबन्ध कुन शैलीमा लेखेको छ, त्यसको निम्ति हामीले लेखकको अरू पुस्तकहरू पनि पढ्नु जरुरी छ महोदय। यो पनि अतिरिक्त क्रियाकलाप नै हो महोदय।
क्रियाकलापको केही पनि महत्त्व छैन। यो भन्दा सरासर गलत छ महोदयज्यू, किनभने विद्यार्थी जीवनमा अतिरिक्त क्रियाकलापको ठुलो भूमिका रहेको छ। हामी विद्यार्थीहरू विद्यालय जान्छौँ, हामीलाई हाम्रो गुरुआमा गुरुबाबाहरूले विभिन्न विषयमा ज्ञान दिनुहुन्छ, म्याथ, नेपाली, साइन्स, सोसियल इत्यादि। तर के यो किताबी ज्ञान मात्र हाम्रो लागि भरिपूर्ण छ र? भन्नुहोस् त महोदयज्यूहरू, के यो किताबी ज्ञानले मात्र हामीलाई विश्वमा प्रसिद्ध गर्न सकिन्छ? गरिन्छ होला, तर कति एउटा यस्तो विद्यार्थी, एउटा यस्तो मान्छेको नाम लिनुहोस् जसले अहिलेसम्म एउटा पनि अतिरिक्त क्रियाकलाप नगरिकन विश्वभरि प्रसिद्ध हुनुहुन्छ। एउटा यस्तो विद्यार्थी, यस्तो विद्यालयको नाम लिनुहोस् जसमा अहिलेसम्म एउटा पनि अतिरिक्त क्रियाकलाप हुँदैन। अघि भर्खर मेरो विपक्षको मित्रले भन्नुभयो कि हामीले युपिएसको इक्जाम दिएर पनि हामी विश्वमा प्रसिद्ध हुन सक्छ, तर के युपिएसको इक्जाम दिने विद्यार्थीले अहिलेसम्म के एउटा पनि अतिरिक्त क्रियाकलाप गरेको हुँदैन? भन्नुहोस् न मेरो विपक्ष मित्रज्यू, अतिरिक्त क्रियाकलापले हाम्रो समय बिगार्दैन।
यो तर्क प्रतियोगिता गर्न लागिरहेको छु। मेरो विपक्षको मित्रहरूले भन्नुभयो कि हामीले राम्रो भ्यू देखेर हामीले आँखाले खिच्न सक्दिनँ, हामी फोनले खिच्न सक्छौँ। अहिले जुन त्यो मान्छे खसेर लड्यो, त्यो पनि राम्रो भ्यू देखेर त गएको त्यो भ्यूमा, त्यही खसेर मऱ्यो त। नभए थोरै न मेरो विपक्षको मित्रहरू उनीहरू जानै बुझी जान्छ मर्नु। उनीहरूले राम्रो भ्यू देखे, उनीहरूले राम्रो लाइक आउँछ भनेर त्यो भ्यूमा गए, भ्यू राम्रो पोइन्ट देखेर उनीहरूले त्यो भ्यूमा गए, त्यो ऊ खसेर मऱ्यो त। नभए थो उडिरहेको त्यो जाँदैन न उही यतातिर नाचेर लाइक्सहरू आइहाल्छ नि। अन्त मेरो विपक्षको मित्रहरू भन्नुभयो, हामी जुन ठाउँमा जान्छौँ त्यसको हालचाल बुझेर मात्रै हामी जान सक्छौँ। के भन्नुभएको मेरो?
क्रियाकलाप नहुनु भनेको नुन बिनाको मसालेदार सब्जी जस्तै हो। हेर्दा फेरि स्वादिलो तर खाँदा फेरि स्वादै बेकारको। विद्यार्थी जीवन सुनौलो जीवन हो भन्छन् नि, student life is golden life. अब त्यो विद्यार्थी जीवनलाई सुनौलो बनाउने काम बाह्य वा अतिरिक्त क्रियाकलापले गर्छ। बाह्य वा अतिरिक्त क्रियाकलाप भन्नाले जस्तै खेलकुद, नृत्य, सङ्गीत, सांस्कृतिक, साहित्यिक यी गतिविधिहरू बुझिन्छ। यी गतिविधिहरूले विद्यार्थीवर्गलाई शारीरिक मानसिक बनाउँछ। पढ्दा पढ्दै पाठ्यक्रमबाट दिक्क लागेको बेला विद्यालयमा यस्तै अतिरिक्त कार्यक्रमले विद्यार्थीवर्गमा सकारात्मक ऊर्जा प्राप्त हुन्छ अनि आत्मसन्तोष भएर भविष्यमा तिनीहरूले केही न केही कुराको राम्रो लक्ष्य लिएर अघि बढ्छ। सभाध्यक्ष महोदयज्यू, म मेरो विपक्षी मित्रलाई भन्न चाहन्छु, अहिले उहाँहरूले प्रश्न राख्नुहुन्छ होला कि बाह्य वा अतिरिक्त क्रियाकलापले विद्यार्थीहरूको समय बर्बाद हुन्छ, उहाँहरूलाई चोट लाग्छ, तर उहाँ त्यस बाह्य वा अतिरिक्त क्रियाकलापको केही फाइदा छैन। तर म उहाँहरूलाई अहिले त्यसको फाइदा भनिदिन चाहन्छु कि तर्क प्रतियोगिताले तार्किक क्षमता।
Attention please, the stage. सम्पूर्ण विद्यार्थीहरूलाई क्ल्यापिङ गरिदिने। Thank you students and thank you all the teachers for your presence. Now we are going to start today.